प्रदीप खड्का स्टारर फिल्म पिताम्बरले घरेलु बक्स अफिसमा सुखद कमाई गरेको छ। यो फिल्मले प्रदर्शनको चौथो दिनमै खड्काको अघिल्लो फिल्म एक्टर टेक्वान र अघिल्लो साता रिलिज भएको प्रकाश सपुतको बसन्तलाई उछिनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बक्स अफिसमा वैशाख 1 गते रातिसम्म पिताम्बरको कुल कमाई 1 करोड 86 लाख रुपैयाँ ग्रस छ। यो फिल्म चैतको 29मा रिलिज भएको थियो। आउने सप्ताह अन्तमा सहजै 2 करोड पार गर्ने प्रक्षेपण रहेको छ। कृष्णा चौलागाई निर्देशित फिल्मले नयाँ वर्षको दिन सोमबार देशव्यापी राम्रो कमाई गर्यो। प्रदर्शनको सुरुवाती 2 दिनमा फिल्मको कमाई झण्डै करोड हाराहारीमा थियो। नयाँ वर्षको बिदाले कमाईमा वृद्धि भएको देखिन्छ। समग्रमा सकारात्मक प्रतिक्रियाको कारण पिताम्बरले आउँदो साता पनि राम्रै कमाई गर्न सक्ने देखिन्छ। तपाईहरुले पनि प्रदीप खड्काको मुख्य भूमिका रहेको यो नयाँ फिल्म पिताम्बर हेर्नु भएको छ कि छैन? र यदि तपाईहरुले पनि फिल्म हेर्नु भएको छ भने तपाईहरुलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला।